हामीले सिकायौँ अरूलाई हिँड्न।
वर्षैपिच्छे यो कार्यक्रम गरेको मैले पनि देखेको छु। त्यसकारण मित्र विकासजी लगायत उहाँको कार्य समितिलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। म भन्दा पछाडि पनि महत्त्वपूर्ण व्यक्तित्वहरूको वक्तव्य भएको कारणले म धेरै कुरा यो भाषण लम्ब्याउन चाहँदैन र म के भन्न चाहन्छु भने यो आदिवासी जनजाति समुदाय भनेको हाम्रो संस्कृति, संस्कार, कल्चर, नेचरलाई संरक्षण गर्ने समुदाय हो। यो समुदायको प्रत्यक्ष जङ्गल, जल र जमिनसँग सम्बन्ध जोडिएको छ। त्यस कारणले हजारौँ वर्षदेखि हाम्रो समाज र हाम्रो देशमा पनि यो समुदायले कहिले पनि आफू नदीको किनारामा बसे होलान्, आफू जङ्गलको किनारामा बसे होलान्, आफू जमिन आफूसित जे जति छ समाज र राज्यले दिएको त्योभन्दा बाहिर गएर कुनै पनि नियम कानुनलाई मिचेर उहाँहरूले नेचर र यो संस्कृतिलाई विध्वंस गर्ने काम मैले पनि पाएको र देखेको छैन। म पनि गाउँमा जन्मेको मान्छे हो। त्यस कारणले म दुवैजना हाम्रो प्रदेशका सांसदज्यूहरूलाई पनि म के ध्यान आकर्षण गर्न चाहन्छु भने यो समुदायको लागि, यो समुदाय सधैँ नेचरसँग जोडिएको भएको कारणले हामीले प्रदेशमा पनि यो समुदायको उत्थानको लागि, विकास विस्तार र प्रबन्धनको लागि केही न केही नीति नियम पनि बनाउनु पर्दछ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु।
यसका साथसाथै आज हाम्रो यो धर्म संस्कार र आफ्ना आफ्ना धर्मका नृत्य डान्स र आफ्नो पहिरन सबैले गर्नुभएको छ। भेषभाषा र हाम्रो पहिचान के हो, हामी कुन जातिको र कुन व्यक्ति हो, कहाँको हो भन्ने कुराहरू आज यो पहिरनले देखाएको छ। वास्तवमा हामीले हाम्रो जात, हाम्रो भाषा,
सचेत र सजग हुनु जरुरी छ। आज सर्प टोकेर आइरहेका छन्, तर सर्पले टोक्न साथ तपाईँहरू अस्पताल ल्याउनु होला। धामी झाँक्रीको पछि नलाग्न म अनुरोध गर्न चाहन्छु। एउटा बाणीको केस थियो, धामी झाँक्री पछि लागेका छन्, कोब्राले टोकेको थियो, गोमन सर्पले, तर हस्पिटलमा आएर 9 दिन भेन्टिलेटरमा लगाएर बल्ल तल्ल उहाँलाई जोगाउन सफल भयो। हिजो एउटा केस आएको छ, यही के अरे 10 नम्बर चिम्माबाट आएको छ एउटा केस। बिहान 4 बजे किन टोक्यो भनेर थाहा छैन, दिउँसो 12 बजे ल्याएर अस्पतालमा पुर्याए, कोही थिएन ल्याउनु, अहिले भेन्टिलेटरमा ल्याएर राखेर उपचार भइरहेको छ। त्यो भएले यो गोमन सर्पको विष भनेको 2.5 घन्टाभित्र लाग्छ। 2.5 घन्टाभित्र तपाईँहरू चाहिँ हस्पिटल पुर्याइसक्नुहोस्, त्यति अप्ठ्यारो पर्दैन। यस्तै करेत सर्प छ हाम्रो यहाँ पाइने, करेत सर्पको विष 24 घन्टासम्म रहिरहन्छ, तर 24 घन्टाभित्र चाहिँ के अरे उपचार पाएपछि करेत सर्पको मान्छे मर्दैन। र यो हाम्रो गाउँठाउँमा एउटा हरियो साप भन्ने पनि हुन्छ। तिनवटा सर्पहरू विषालु छ, एउटा गोमन, एउटा करेत, अर्को चाहिँ भनेको चाहिँ के अरे हरियो सर्प, जसलाई इङ्ग्लिसमा भाइपर भन्छ। त्यो सर्पले पनि चाहिँ के अरे टोकेपछि अलिक विष लाग्छ। यो कुरामा हामी सजग र कुनै धामी झाँक्री पछि नलागिकन सिधै अस्पताल आउनुपर्छ भन्ने कुरा हामी सिक्नु जरुरी छ।
मेरो मात्रै होइन, यो तपाईहरूको पनि साझा सम्मान हो। किन भनेपछि आज यो जनजातिको हैसियतले म यहाँ कञ्चनपुरको कुरा आयो, म नेपाल अधिराज्यभरि थारू समुदायबाट प्रथम आचार्य गर्ने पहिलो व्यक्ति हुँ। तपाईँहरू सामान्य ज्ञानमा पनि हेर्न सक्नुहुन्छ, थारू समुदायबाट प्रथम आचार्य गर्ने व्यक्ति को हो भन्यो भने त्यहाँनिर सामान्य ज्ञानमा भेट्नुहुन्छ मोहन प्रसाद चौधरी भनेर। यो आज यहाँ तपाईँहरूका माझ आफ्नो यो बोली या आफ्ना केही विचारहरू, केही अनुभूतिहरू यहाँनिर बोल्न पाउँदा म अत्यन्त खुसीका साथसाथै आभार व्यक्त गर्न चाहन्छु। यो संस्कृत पढ्दै गर्दाखेरि अवश्य पनि चुनौती थपिए, चुनौती रहे, धेरै खालका आरोपहरू आए,
आज मनाइरहेका छौँ र यो कार्यक्रम मनाउँदै गर्दा मलाई लाग्छ विशेष गरेर आफ्नो भाषा, संस्कृति, पहिचानका कुराहरू, आफ्ना अधिकारका कुराहरू गर्छौँ र त्यसपछि हामी विभिन्न जात जातिहरूमा भएका आफ्ना संस्कृतिहरू, नाचगानहरू देखाउने, त्यसको संरक्षण सम्वर्धन गर्ने कुराहरूको हामी कुराहरू गरिरहेको छौँ। कतिपय अधिकारका कुराहरू गरिरहेको छौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने झन्डै 60वटा थर र जनजातिहरू र त्यसमध्ये खस आर्यहरू पक्कै पनि नेपालमा छन्। नेपालको सन्दर्भमा फेरि पनि हेर्ने हो भने कसले अग्रै स्थानमा बसेर यो देशलाई शासन गरेको छ भन्ने कुराको इतिहासलाई हेर्ने हो भने हामी सबैले पाउँछौँ, इतिहास हामीले मजाले पढ्न सक्छौँ। त्यस कारणले गर्दा देशको अवस्थालाई हेर्ने हो भने जनजाति जहिले पनि पछाडि ओझेलमा परेको स्थिति देखिन्छ भने तपाईँको यो देशमा खस आर्यहरू अगाडि आएर राजनीति अग्रै स्थानमा हरेक क्षेत्रमा देखिन्छ। तर फेरि पनि हामी सबै नेपाली हो। त्यो देशलाई बनाउनको निमित्त हामी यो देशमा भएका सम्पूर्ण जात जातिहरू एक भएर, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, देशलाई बनाउनुपर्छ, देशलाई अगाडि लिएर जानुपर्छ भन्ने विषयमा हामी कहिल्यै बिर्सिनु हुँदैन। फेरि पनि के हो भने जनजाति भएको कारणले जनजातिहरूको हक अधिकारहरू जसरी जुन ठाउँमा सुनिश्चितता भएको छैन त्यो अधिकारहरूलाई, यी अधिकारहरूको विषयमा हामी एकताबद्ध भएर हामी सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा आफ्ना विषयवस्तुहरू शान्तिपूर्ण ढङ्गबाट राख्नुपर्ने आवश्यक छ र जरुरी पनि छ र यो अति आवश्यक छ। त्यस कारणले यी विषयहरू हामी जानिराख्नुपर्छ। त्यस कारणले गर्दा अहिलेको संविधानमा हेर्ने हो भने पनि तपाईँको म भन्ने गरिरहेको हुन्छु, किनभने नगर प्रमुख पनि छु, तर फेरि पनि यस्तो कार्यक्रममा बोलिरहेको हुन्छु। किन बोलिरहेको हुन्छु भने जनसङ्ख्याको अनुपातमा तपाईँको मैले सुदूर प्रदेशको माननीय हुनुहुन्छ, आजको प्रदेश सभा सदस्य, आजको प्रमुख अतिथि, तर हामी सुदूरको राजनीतिक अग्राधिकारको कुराहरू गर्दै जाँदा सामुन्नेको दिकमा जाँदा तपाईँको चौथो नम्बरमा थारू समुदाय मलाई लाग्छ चौथो नम्बर छ, त्यसको दलित तपाईँको 2 नम्बरमा, त्यसै 1 नम्बरमा खस आर्य आउँछ। जनजाति हुँदै जाँदा धेरै पछाडि कुराहरू आउँछ। त्यस कारणले नेपालको सन्दर्भमा विशेष परिस्थिति ठाउँ जुन वास्तविक आदिवासी हो, जुन सदियौँ वर्षदेखि तपाईँको आफ्नो ठाउँको रक्षा गर्दा यो भाषा संस्कृति विशेष खालको परिस्थिति, विशेष खालको भाषा संस्कृति पहिचान भएको, त्यहाँ पहिल्यैदेखि बसोबास गरेको, शब्दकोशमा के लेखेको छ भने पहिल्यैदेखि बसोबास गर्दै आएको त्यो ठाउँको वास्तविक आदिवासी गर्दै आएकोलाई आदिवासी भनिन्छ भने तपाईँको आदिवासीको अग्र स्थान नीति।
और गीत तो बहुत हो गए, हमरा क्या करना हो, समय देती हो। अरे रामा।
धेरैले धेरै कुरा भने, तर आदिवासी जनजाति भन्ने बित्तिकै अहिलेसम्मको परिस्थितिमा हेर्ने हो भने राज्य सत्ता अथवा राज्यले दिने अधिकारबाट वञ्चित भएको समुदाय, पछाडि परेको समुदाय, पछाडि पारिएको समुदाय भनेर हामी बुझ्छौँ। र यो बुझ्दै गर्दाखेरि हामीले हाम्रो अधिकार, हामीले हाम्रो माग चाहिँ मागिराख्नुपर्छ। सरकारले आफ्नो खल्तीबाट होइन, सरकारलेमा नेतृत्व गर्ने व्यक्ति आफ्नो खल्तीबाट होइन, सरकारले चाहिँ सरकारको नेतृत्व गरिराखेको हुनाले उहाँहरूको दायित्वभित्र पर्छ। यी दायित्व चाहिँ दिनुपर्छ, हामीले आफ्नो माग मागिराख्नुपर्छ र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीले लागिराख्नुपर्छ भन्ने म भनाइराख्न चाहन्छु। आज यस विशेष परिस्थितिमा हामी भनेको यो ठाउँको मात्रै नभएर आदिवासी जनजाति भनेको विश्वलाई नै चिनाउने वर्ग हो। आज हाम्रो लगाएको पहिरन, आज हामीले पकाउने परिकार, आज हाम्रो चाहिँ नाचगान जो छ, कला छ, संस्कृति छ, त्यो संस्कृतिले नै हामीलाई चिनाएको छ, आदिवासी जनजाति भनेर हामीलाई परिचित गराएको छ। यी संस्कृतिहरूलाई चाहिँ हामीले परापूर्वकालमा जुन रूपमा थियो त्यो रूपमा नभएर यसलाई आधुनिकतातर्फ पनि लगिराखेका छौँ र यी आधुनिकतातर्फ लैजाँदै गर्दाखेरि जुन हामीले हाम्रो प्रयास जारी राखेका छौँ यो निरन्तर जारी राख्नुपर्छ भन्ने पनि म भनाइराख्न चाहन्छु। विषम परिस्थितिमा हुँदै गर्दाखेरि पनि हाम्रो कला संस्कृति लोप भएन। देशले अनेक रूप लियो तर हाम्रो कला संस्कृति जिउका त्युँ छ, अहिलेसम्म संरक्षण गरेर हामीले राखेका छौँ। यी संस्कृतिहरू संरक्षणको क्रममा हामीले यी संस्कृतिहरूलाई चाहिँ हस्तान्तरण, पुस्ता हस्तान्तरण गर्दै गयो भने अवश्य पनि आगामी हाम्रो पुस्ताहरूले एउटा इतिहासमा सीमित नरहेर उहाँहरूले नै आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नेछन् भन्ने पनि म भनाइराख्न चाहन्छु र यसमा म विश्वास।
जाति के सुहावन तुहर गान के झुलनिया, अक्टोबर के सुघर की बठिनिया, मंदिर के ताल में संगी रे संगी नचबी, हंसी की खेला तीरा मती मैया सचबी, हंसी की खेला तीरा मती मैया सचबी।